हिमाल पारीको जिल्ला मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 4 कागबेनी धाममा श्रद्धालु धार्मिक तीर्थालु रौनकले गुल्जार बनेको छ। बिहिबार चैत्र दशैं कृष्ण औँसीको तीर्थका दिन मुस्ताङको पवित्र धार्मिक स्थल कागबेनी क्षेत्रमा श्रद्धालु भक्तजनको घुइँचो बढेको हो। मुस्ताङको पवित्र धार्मिक सङ्गम स्थल कागबेनीमा जीवनको एकपटक दिवंगत पितृको नाममा पूजा अर्चना, श्राद्ध, पिण्डदान र तर्पणसहित त्यस स्थानको त्रिवेणी नदीमा स्नान गर्नाले धार्मिक मोक्ष प्राप्ति हुने जनविश्वास रहिआएको छ। यसैका कारण वर्षेनी बडा दशैं औँसी र चैते दशैं औँसी तिथिमा मुस्ताङको कागबेनी धाममा श्राद्ध गर्ने धार्मिक तीर्थालुहरूको घुइँचो लाग्ने गर्दछ।
यहाँ हामी तीर्थ श्राद्ध गर्नको कागबेनीमा हामी श्राद्ध गरेर यहाँ हामी पिण्ड दानहरू पिण्ड सेलाउँदैछौँ। त्यहाँबाट चाहिँ पछाडि हामी फेरि माथि मुक्तिनाथ गएर नुहाएर यहाँको चाहिँ सबै यता स्थिति के रहेछ भनेर बुझ्नको लागि र धर्मको लागि पनि हामी यहाँ आइपुगेका छौँ।
जिल्ला प्रहरी कार्यालय मुस्ताङले चैत्र दशैं औँसीलाई लक्षित गरी पछिल्लो 24 घण्टाको फेरोमा 12,412 जना धार्मिक तीर्थालु मुस्ताङ भित्रिएको जानकारी दिएको छ। मुस्ताङका प्रहरी प्रमुख डीएसपी सूर्यबहादुर बोगटीका अनुसार पछिल्लो 24 घण्टामा तीर्थालु सवार 1580वटा सवारी साधन म्याग्दी हुँदै मुस्ताङ भित्रिएको बताउनुभयो। आज बिहानैदेखि सुरु भएको कागबेनी क्षेत्रमा तीर्थालुहरूको श्राद्ध गर्ने कार्यक्रम सहज र शान्तिपूर्ण रूपमा सम्पन्न भएको प्रहरी प्रमुख डीएसपी बोगटीले उल्लेख गर्नुभयो। यसअघि मुस्ताङको कागबेनीमा श्राद्ध गर्न आउने तीर्थालु सवार सवारी साधनको चापले मुस्ताङको जोमसोम, मार्फा, कागबेनी र मुक्तिनाथ क्षेत्रमा ट्राफिक व्यवस्थापन निकै नै समस्या परेको थियो। मुस्ताङ प्रहरीको निर्देशनमा मुस्ताङको जोमसोम, कागबेनी र मुक्तिनाथ क्षेत्रमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र जिल्ला ट्राफिक कार्यालय मुस्ताङको टोलीले ट्राफिक व्यवस्थापन सहज गराएको थियो। मुस्ताङका डीएसपी बोगटीले मुस्ताङ आउने दर्शनार्थीहरूले सकुशल दिवंगत पितृको नाममा श्राद्ध गरी मुक्तिनाथ मन्दिरको दर्शन गरी फर्किँदै गरेको जानकारी गराउनुभयो। मुस्ताङ जिल्ला शुक्रबार दिउँसैदेखि तीर्थालुले खचाखच भरिएको थियो। श्राद्ध गर्न आउने कसैलाई पनि लेक लाग्ने समस्या भएन, डीएसपी बोगटीले भन्नुभयो। सुरक्षा निकाय अलर्ट थिए, हेल्थ डेस्क पनि थिए, यद्यपि त्यहाँ अहिलेसम्म कसैलाई पनि स्वास्थ्य समस्या भएन।
हामी श्राद्ध गर्न र मन माथि के अरे मुक्तिनाथको नुहाउन पनि श्राद्ध गर्न नि दर्शन गर्न। तर अब यहाँ तरण तारण हुन्छ, मुक्ति पाउनुहुन्छ पितृहरूले भनेर यहाँ आएका। म त भनेको थिएँ हुन्छ तर्पण दिनु, उहाँ गएर ऊ धर्म हुन्छ, सबैजनाले त्यही भन्छन् भनेर पितृ तर्छन् भनेर त आएका। सुविधै भयो, राम्रोसँग आयौँ, माथि उसमा बस्यौँ, घरमा बस्यौँ, घर पाइयो होटलमा, होटल होइन घरैमा बस्यौँ। घाटो ठिक लाग्यो, राम्रो लाग्यो, राम्रोसँग आइयो, केही भएन, उहाँदेखि आयौँ।
मुस्ताङको लोकेघर दामोदर कुण्ड गाउँपालिका स्थित दामोदर कुण्ड धार्मिक स्थलबाट बग्ने कालीगण्डकी नदी र प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ धामको 108 धाराबाट बग्ने कालीगण्डकी नदीको सङ्गम स्थल कागबेनी धाममा दिवंगत पितृको नाममा एकपटक श्राद्ध, पिण्डदान र तर्पण दिएर पूजा अर्चना गर्दा पितृ सधैँ खुसी भएर सन्तानको भलो हुने हिन्दू धार्मिक शास्त्रमा उल्लेख छ। यस स्थानको कागबेनी सङ्गम स्थलमा जलका लागि देवी देवताहरू समेत लालायित हुने धार्मिक किंवदन्ती छ। कागबेनी स्थित कालीगण्डकी नदीको तटीय क्षेत्रमा कालो शालिग्राम र मुक्तिनाथ क्षेत्रमा बग्ने गण्डकीको नदीमा रातो शालिग्राम पाइने गर्दछ। यसले यस स्थानमा भगवान विष्णुको अवतार शालिग्राम विराजमान रहन गएको धार्मिक जनविश्वास रहिआएको छ। यसका अलावा कागबेनीमा कुर्म अर्थात् कछुवा अवतारको शालिग्राम मन्दिरको समेत दर्शन गर्न पाइन्छ। यस स्थान हिन्दू तथा बौद्ध धर्मावलम्बीहरू धार्मिक साझा स्थलको रूपमा पनि लिने गरिएको छ। यहाँ काग छोदे गुम्बा 12औं शताब्दीमा निर्माण गरिएको कागबेनी दरबारका साथै कागबेनी गाउँको पुरानो ऐतिहासिक बस्ती अवलोकन गर्न सकिन्छ। चैते दशैं औँसी तिथिमा मुस्ताङको कागबेनी धाम आएर दिवंगत पितृको नाममा श्राद्ध र पूजापाठ गर्न पाउँदा गौरवान्वित महसुस भएको चितवनका तीर्थालु सोमजीसीले उल्लेख गर्नुभयो। उहाँले प्रकृतिको सुन्दर स्थान मुस्ताङमा जीवनको एकपटक आएर पितृ सम्झिँदै श्राद्ध, पिण्डदान र तर्पण दिएर कालीगण्डकी नदीमा स्नान गर्दा पितृ खुसी भई पुण्य प्राप्ति हुने बताउनुभयो।
अब यहाँ श्राद्ध गर्दाखेरि पुण्य पाउने, पितृले पुण्य पाउने एउटा आफ्नो विश्वास, जनआस्था त छँदैछ। त्यसको अलावा पनि यो प्रकृतिको एउटा सुन्दर नगरी, सुन्दर स्थल पनि हो, जहाँबाट हाम्रो नीलगिरी हिमाल देखिन्छ, जहाँ हाम्रो आधा घन्टा करिब करिब 45 मिनटको चाहिँ गाडीमा गइयो भने अर्को हाम्रो धाम मुक्तिनाथ धाम छ, जहाँ यहाँ श्राद्ध गरिसकेपछि गएर मुक्तिनाथ धाममा गएर नुहाएर अनि श्राद्धको चाहिँ कार्यक्रम पुरा भएको चाहिँ एउटा ठानिन्छ।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
हिमाल पारीको जिल्ला मुस्ताङको बारागोङ मुक्ति क्षेत्र 4 कागबेनी धाममा श्रद्धालु धार्मिक तीर्थालु रौनकले गुलजार बनेको छ। बिहिबार चैत्र दशैं कृष्ण औँसीको तीर्थका दिन मुस्ताङको पवित्र धार्मिक स्थल कागबेनी क्षेत्रमा श्रद्धालु भक्तजनको घुइँचो बढेको हो। मुस्ताङको पवित्र धार्मिक सङ्गम स्थल कागबेनीमा जीवनको एकपटक दिवंगत पितृको नाममा पूजा अर्चना, श्राद्ध, पिण्डदान र तर्पणसहित त्यस स्थानको त्रिवेणी नदीमा स्नान गर्नाले धार्मिक मोक्ष प्राप्ति हुने जनविश्वास रहिआएको छ। यसैका कारण वर्षेनी बडा दशैं औँसी र चैते दशैं औँसी तिथिमा मुस्ताङको कागबेनी धाममा श्राद्ध गर्ने धार्मिक तीर्थालुहरूको घुइँचो लाग्ने गर्दछ।
यहाँ हामी तीर्थ श्राद्ध गर्नको कागबेनीमा हामी श्राद्ध गरेर यहाँ हामी पिण्ड दानहरू पिण्ड सेलाउँदैछौँ। त्यहाँबाट चाहिँ पछाडि हामी फेरि माथि मुक्तिनाथ गएर नुहाएर यहाँको चाहिँ सबै यता स्थिति के रहेछ भनेर बुझ्नको लागि र धर्मको लागि पनि हामी यहाँ आइपुगेका छौँ।
जिल्ला प्रहरी कार्यालय मुस्ताङले चैत्र दशैं औँसीलाई लक्षित गरी पछिल्लो 24 घण्टाको फेरोमा 12,412 जना धार्मिक तीर्थालु मुस्ताङ भित्रिएको जानकारी दिएको छ। मुस्ताङका प्रहरी प्रमुख डीएसपी सूर्यबहादुर बोगटीका अनुसार पछिल्लो 24 घण्टामा तीर्थालु सवार 1580वटा सवारी साधन म्याग्दी हुँदै मुस्ताङ भित्रिएको बताउनुभयो। आज बिहानैदेखि सुरु भएको कागबेनी क्षेत्रमा तीर्थालुहरूको श्राद्ध गर्ने कार्यक्रम सहज र शान्तिपूर्ण रूपमा सम्पन्न भएको प्रहरी प्रमुख डीएसपी बोगटीले उल्लेख गर्नुभयो। यसअघि मुस्ताङको कागबेनीमा श्राद्ध गर्न आउने तीर्थालु सवार सवारी साधनको चापले मुस्ताङको जोमसोम, मार्फा, कागबेनी र मुक्तिनाथ क्षेत्रमा ट्राफिक व्यवस्थापन निकै नै समस्या परेको थियो। मुस्ताङ प्रहरीको निर्देशनमा मुस्ताङको जोमसोम, कागबेनी र मुक्तिनाथ क्षेत्रमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र जिल्ला ट्राफिक कार्यालय मुस्ताङको टोलीले ट्राफिक व्यवस्थापन सहज गराएको थियो। मुस्ताङका डीएसपी बोगटीले मुस्ताङ आउने दर्शनार्थीहरूले सकुशल दिवंगत पितृको नाममा श्राद्ध गरी मुक्तिनाथ मन्दिरको दर्शन गरी फर्किँदै गरेको जानकारी गराउनुभयो। मुस्ताङ जिल्ला शुक्रबार दिउँसैदेखि तीर्थालुले खचाखच भरिएको थियो। श्राद्ध गर्न आउने कसैलाई पनि लेक लाग्ने समस्या भएन, डीएसपी बोगटीले भन्नुभयो। सुरक्षा निकाय अलर्ट थिए, हेल्थ डेस्क पनि थिए, यद्यपि त्यहाँ अहिलेसम्म कसैलाई पनि स्वास्थ्य समस्या भएन।
हामी श्राद्ध गर्न र माथि के अरे मुक्तिनाथको नुहाउन पनि श्राद्ध गर्न नि दर्शन गर्न। तर अब यहाँ तरण तारण हुन्छ, मुक्ति पाउनुहुन्छ पितृहरूले भनेर यहाँ आएका। म त भनेको थिएँ हुन्छ तर्पण दिनु, उहाँ गएर ऊ धर्म हुन्छ, सबैजनाले त्यही भन्छन् भनेर पितृ तर्छन् भनेर त आएका। सुविधै भयो, राम्रोसँग आयौँ, माथि उसमा बस्यौँ, घरमा बस्यौँ, घर पाइयो होटलमा, होटल होइन घरैमा बस्यौँ। घाटो ठिक लाग्यो, राम्रो लाग्यो, राम्रोसँग आइयो, केही भएन, उहाँदेखि आयौँ।
मुस्ताङको लोकेघर दामोदर कुण्ड गाउँपालिका स्थित दामोदर कुण्ड धार्मिक स्थलबाट बग्ने कालीगण्डकी नदी र प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ धामको 108 धाराबाट बग्ने कालीगण्डकी नदीको सङ्गम स्थल कागबेनी धाममा दिवंगत पितृको नाममा एकपटक श्राद्ध, पिण्डदान र तर्पण दिएर पूजा अर्चना गर्दा पितृ सधैँ खुसी भएर सन्तानको भलो हुने हिन्दू धार्मिक शास्त्रमा उल्लेख छ। यस स्थानको कागबेनी सङ्गम स्थलमा जलका लागि देवी देवताहरू समेत लालायित हुने धार्मिक किंवदन्ती छ। कागबेनी स्थित कालीगण्डकी नदीको तटीय क्षेत्रमा कालो शालिग्राम र मुक्तिनाथ क्षेत्रमा बग्ने गण्डकीको नदीमा रातो शालिग्राम पाइने गर्दछ। यसले यस स्थानमा भगवान विष्णुको अवतार शालिग्राम विराजमान रहन गएको धार्मिक जनविश्वास रहिआएको छ। यसका अलावा कागबेनीमा कुर्म अर्थात् कछुवा अवतारको शालिग्राम मन्दिरको समेत दर्शन गर्न पाइन्छ। यस स्थान हिन्दू तथा बौद्ध धर्मावलम्बीहरू धार्मिक साझा स्थलको रूपमा पनि लिने गरिएको छ। यहाँ काग छोदे गुम्बा 12औं शताब्दीमा निर्माण गरिएको कागबेनी दरबारका साथै कागबेनी गाउँको पुरानो ऐतिहासिक बस्ती अवलोकन गर्न सकिन्छ। चैते दशैं औँसी तिथिमा मुस्ताङको कागबेनी धाम आएर दिवंगत पितृको नाममा श्राद्ध र पूजापाठ गर्न पाउँदा गौरवान्वित महसुस भएको चितवनका तीर्थालु सोमजीसीले उल्लेख गर्नुभयो। उहाँले प्रकृतिको सुन्दर स्थान मुस्ताङमा जीवनको एकपटक आएर पितृ सम्झिँदै श्राद्ध, पिण्डदान र तर्पण दिएर काली गण्डकी नदीमा स्नान गर्दा पितृ खुसी भई पुण्य प्राप्ति हुने बताउनुभयो।
अब यहाँ श्राद्ध गर्दाखेरि पुण्य पाउने, पितृले पुण्य पाउने एउटा आफ्नो विश्वास, जनआस्था त छँदैछ। त्यसको अलावा पनि यो प्रकृतिको एउटा सुन्दर नगरी, सुन्दर स्थल पनि हो, जहाँबाट हाम्रो नीलगिरी हिमाल देखिन्छ, जहाँ हाम्रो आधा घन्टा करिब करिब 45 मिनटको चाहिँ गाडीमा गइयो भने अर्को हाम्रो धाम मुक्तिनाथ धाम छ, जहाँ यहाँ श्राद्ध गरिसकेपछि गएर मुक्तिनाथ धाममा गएर नुहाएर अनि श्राद्धको चाहिँ कार्यक्रम पुरा भएको चाहिँ एउटा ठानिन्छ।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।